ओलीज्यूको आगमन भइसकेको छ। हामी छिटै कार्यक्रम सुरु गर्न गइरहेका छौँ। तसर्थ सम्पूर्ण महानुभावहरू कृपया लामबद्ध भएर बसिदिनु होला। मञ्चको पूर्वपट्टि लाइन बस्ने व्यवस्था मिलाइएको छ। सबै महानुभावहरू लामबद्ध भइदिनु होला। हामी छिटै कार्यक्रम सुरु गर्न गइरहेका छौँ। सुरक्षाकर्मीहरूले सबै महानुभावहरूलाई व्यवस्थित तरिकाले लाइनमा बस्नको लागि सहयोग गरिदिनु होला। यही फागुन 15 गते ताप्लेङ जिल्लामा भएको हेलिकप्टर दुर्घटनामा परी नेपाल सरकारका माननीय मन्त्रीज्यू लगायत विभिन्न राष्ट्र सेवकहरूसहित 7 जनाले ज्यान गुमाउनु भएको छ। यस दुःखद घडीमा हामी श्रद्धाञ्जली कार्यक्रमको आयोजना गर्न गइरहेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू,
सरहरूलाई अगाडिबाट
हजुर,
हामी अझ पछाडि आइदिउँ यार, अनि पछि यतिमा।
सम्माननीय राष्ट्रपतिज्यूबाट पुष्पार्पण सहित श्रद्धाञ्जली कार्यक्रमको सुरुवात हुन गइरहेको छ। सम्माननीय राष्ट्रपतिज्यूपछि हामी सम्माननीय उपराष्ट्रपतिज्यू, त्यसपछि सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, प्रतिनिधि सभाका सभामुखहरू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष सबैको व्यवस्थित तरिकाले पुष्पार्पण गर्ने कार्यक्रम राखेका छौँ। यतिखेर सम्माननीय राष्ट्रपतिज्यू पुष्पार्पणका लागि लाग्नुभएको छ। उपस्थित महानुभावहरू कृपया व्यवस्थित तरिकाले लामबद्ध भएर श्रद्धाञ्जली दिने कार्यक्रम सम्पन्न गरिदिनु हुन अनुरोध गर्दछु। सम्माननीय राष्ट्रपतिज्यूबाट पुष्पार्पण भइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूबाट पुष्पार्पण र राष्ट्रिय झण्डा उडाउने र नेकपाका पार्टी द्वय सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहालज्यूबाट समेत पार्टीको झण्डा उडाउने कार्यक्रम पनि रहेको छ। त्यसपछि क्रमशः माननीय मन्त्रीज्यूहरू, परिवारका सदस्यहरू, संवैधानिक अङ्गका प्रमुखज्यूहरू लगायत सबै राष्ट्रसेवकहरूले श्रद्धाञ्जली दिने कार्यक्रम रहेको छ। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र प्रसाद अधिकारीज्यू हुनुहुन्छ। त्यसै गरी अग्रज पर्यटन व्यवसायी
त्यसै गरी
यति एयरलाइन्सका प्रबन्ध निर्देशक आङ छिरिङ शेर्पा हुनुहुन्छ। त्यसै गरी नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक श्री वीरेन्द्र प्रसाद श्रेष्ठज्यू हुनुहुन्छ। त्यसै गरी प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका उपसचिव युवराज दाहाल, नागरिक उड्डयन प्राधिकरणका निर्देशक ध्रुवदास भोचिभया, हेलिकप्टर चालक प्रभाकर केसी र नेपाली सेनाका जमदार श्री अर्जुन कुमार घिमिरे हुनुहुन्छ। उहाँहरूलाई श्रद्धाञ्जली दिनको लागि लाइनबद्ध भएर सबै महानुभावहरूले सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
त्यससँगै प्रधानमन्त्री कार्यालयका उपसचिव युवराज दाहाल र त्यसपछि क्रमागत रूपमा नागरिक उड्डयन प्राधिकरणका निर्देशक ध्रुव भोटिया, एयर डाइनेस्टीका पाइलट प्रभाकर केसी र सातौं
मञ्चको पूर्वतर्फको लाइनमा लामबद्ध भइदिनु हुन सबै महानुभावहरूलाई म अनुरोध गर्दछु।
सबै सेक्युरिटीका महानुभावहरूले अलि छिटो अघि धैर्यता अपनाउनै पर्छ, यो भन्दा अर्को विकल्प छैन। अन्य 6वटा शवहरू पनि हामी सम्बन्धित परिवारजनहरूलाई बुझाउनेछौँ र माननीय मन्त्रीजीको पार्थिव शरीरलाई हामीले अबको ठिक 1 घण्टापछि यो काठमाडौँको यो टुडीखेलबाट उहाँलाई सम्मान स्वरूप हामी त्रिभुवन विमानस्थल हुँदै कास्कीतिर लाँदैछौँ। त्यहाँ कास्कीमा ठुलो सङ्ख्यामा अपार जनताहरू आफ्नो प्यारो नेतालाई सम्झँदै उहाँको पार्थिव शरीरको प्रतीक्षामा कास्केली जनताहरू सम्पूर्ण रूपमा सडकमा उत्रिसकेको कुरा छ। त्यसैले हामीलाई तपाईहरूले सहयोग गर्नुहोस्, तपाईहरूबाट हामी सहयोग चाहन्छौँ। हामी सबैको उहाँहरूप्रति श्रद्धाञ्जली छ। 11 बजे भन्दा पर हामी कुर्न सक्दैनौँ, त्यसैले क्षमा गरिदिनु होला। 11 बजेपछि हामी यो पार्थिव शरीरलाई डिस्चार्ज गर्नुपर्नेछ। यहाँ भएका साथीहरूले अलि छिटो छिटो मुभ गरिदिनुहोस्, सेक्युरिटीका साथीहरूले पनि अलि छिटो छिटो मुभ गराइदिनुहोस्।
मञ्चको अगाडि श्रद्धाञ्जली कार्यक्रमलाई सहज बनाउनको लागि कृपया मञ्चको पूर्वतर्फ रहेको लाइनमा लामबद्ध भइदिनु होला।